परमेश्वरमाथि भरोसा राख्दा परिस्थितिले जिउन सिकाउँछ। फेरि पनि दोहोऱ्याउँछ है त, परमेश्वरमाथि भरोसा राख्दा परिस्थितिले जिउन सिकाउँछ। परिस्थिति एउटा माध्यम हो, परिस्थिति एउटा मोल हो। त्यहाँभित्र भएको परिस्थितिभित्र भएको कुराहरू चाहिँ के के हो त भन्दै गर्दा म तपाईँलाई भन्न चाहन्छु, आज हामी यति मण्डली परिवार छौँ होला, हामी कति धेरै आज साँच्चै नै परिस्थितिभित्र छौँ। किन भन्दाखेरि परिस्थिति चाहिँ यस्तो भएर गइरहेको छ, एउटा रोगको परिस्थिति, गरिबीको परिस्थिति, एउटा अभावको परिस्थिति, खेदो निन्दाको परिस्थिति, बिछोडको वेदनाको परिस्थितिहरू भएर हामी जाँदै गर्दा चाहिँ तपाईँ र हातमा, तपाईँ र मेरो साथमा चाहिँ को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ भनिकन प्रभुको वचनले भन्छ। यो शीर्षकको साथसाथै म तपाईँहरूलाई वचनतर्फ लानुभन्दा मेरो छोटो गवाईलाई म तपाईँहरूको माझमा राख्न चाहन्छु। परमेश्वरको वचनले भन्छ, गवाई चाहिँ सत्य गवाई बाँड, परमेश्वरको नाउँमा झुटो गवाई नबाँड। जे कुरा मैले जीवनमा भोगेको छु त्यो पीडा र त्यो गवाईलाई म बाँड्न चाहन्छु तपाईँहरूको माझमा। जब हामी परिस्थितिभित्र हामी हिँड्छौँ, जब हामीले अगाडिको विश्वासी भन्नु ठुलो कुरा होइन, जब हामीलाई परिस्थितिको हरेक क्षेत्रमा हामीलाई डोराउन हामी पस्छौँ भने त्यतिखेरको चाहिँ हामी त्यो समयमा चाहिँ नि हामी परमेश्वरलाई नै भोलि पठाउँछौँ। हामीले यो दिनहरूमा हामीले सुन्दै थियौँ, गत हप्ता हामीले मिस सुनिता दिदीबाट हामीले एकदमै उहाँको गवाईद्वारा उहाँको वचन हामीले उहाँ परमेश्वरको वचन हामी सुन्दै थियौँ। उहाँले आफ्नो जीवनमा भएको कुराहरू, आफ्नो जीवनमा घटेको कुराहरू उहाँले भन्दै गर्दा हामी धेरैको हृदयहरू टुक्रे सायद मलाई लाग्छ, हामी धेरै रुँदै पनि थियौँ। एनिवे त्यो कथा र व्यथा चाहिँ हामी दुईजनाको एउटै थियो भने, तर आज मलाई चाहिँ प्रभुले असल कुराहरू दिनुभएको कुराहरू म तपाईँहरूको सन्दर्भमा जोड्न चाहन्छु तपाईँहरूलाई वचनअनुसार, र म छोटो गवाई म बाँड्न चाहन्छु। परमेश्वरले चाहिँ यति गहिराई, यति धेरै दुःखको घडीमा परमेश्वरले साथ दिनुहुन्छ भन्दै गर्दा म भन्छु तपाईँहरूलाई, जब परिस्थितिभित्र हामी पस्छौँ, जब दुःखको घडी, जब समस्या, जब आज हाम्रो जीवनमा सहनै नसक्ने कुराहरू आउँदै गर्दा हामी परमेश्वरदेखि टाढा भइपठाउने पनि हामीलाई महसुस हुन्छ। दिदीले भन्दै हुनुहुन्थ्यो अस्ति कि आज मैले त्यो समयमा चाहिँ, त्यो दिनहरूमा चाहिँ मैले प्रभु चाहिँ छँदै छैन भन्ने कुरालाई मैले भुलिसकेको थिएँ। तर प्रभुको वचनले भन्दछ, तपाईँ र हाम्रो साथमा प्रभु हुनुहुन्छ। म तपाईँलाई गवाई बाँड्न चाहन्छु। 2016 मार्च महिनाको कुरा हो, जहाँ म यहाँ थिइनँ, जहाँ म न्युयोर्कमा थिएँ। म सबै कुरा भन्दिनँ, मेरो गवाई नै बाँड्नु भने मेरो हप्ता दिनमा पनि सक्दिनँ, तर म यसरी नै समय मिल्दा म छोटो छोटो महत्त्वपूर्ण गवाईहरू म बाँड्नेछु तपाईँहरूको माझमा। जब म न्युयोर्कमा थिएँ, एक दिन यस्तो दिन आयो, जुन त्यो दिन चाहिँ मैले सहन नसक्ने दिन चाहिँ त्यो दिन थियो, जुन दिन चाहिँ म एक्लै थिएँ, साथमा छोरी थियो। जब छोरीलाई मैले सम्हालेर बस्दै गर्दा, अस्ति दिदीले भन्दै हुनुहुन्थ्यो, जब जब म त्यो समयलाई हेर्दै जाँदा चाहिँ म छोरीहरू, दुईजना छोरी र मेरो वृद्ध आमाको अनुहारलाई मेरो आँखामा ल्याइदिन्थ्यो। त्यसै नै गरेर मलाई पनि त्यो दिन त्यस्तो दिन आयो। त्यो दिन चाहिँ मैले यति धेरै हरेस खाएँ, यति धेरै हरेस खाएँ, यति धेरै अब चाहिँ मेरो लाइफमा कोही पनि रहेन, केही पनि होइन, केही रहेन रहेछु, सिर्फ छोरी छ, छोरी छ 3.5 वर्षको। अनि त्यस समयमा सायद मैले त्यो परिस्थितिभित्र पस्दै गर्दा मैले छोरीलाई खाना पनि दिएको थिइनँ। त्यतिखेर छोरी भोक लाग्यो भनेछ, सायद मैले बजार रोडदेखि मुनितिर एउटा अल्दी बजार भन्ने थियो है न्युयोर्कमा। अनि त्यो अल्दी बजार भन्नेमा चाहिँ मैले एउटा ट्रली लिएर जान्थेँ नानीलाई त्यहाँ लाएर। त्यो रोडमा म कसरी गएँ, त्यो चाहिँ धेरै ठुलो मेन रोड पर्थ्यो। त्यो रोडमा म कसरी गएँ मलाई पनि थाहा छैन। अनि त्यहाँ गएँ, मैले केही नानीको लागि भोजहरू किनेँ होला। त्यसपछि म फर्केर आएँ, मसँग पैसा पनि हुँदैन थियो त्यतिखेर। मैले जब गर्थेँ, तर मैले त्यो दिन हप्ता दिन, त्यतिखेरसम्म मैले हप्ता दिन जब गर्न सकिनँ है। त्यतिखेर मैले नानीलाई जब खानेकुरा किनेर मैले त्यो रोड क्रस गर्दै गर्दाखेरि यति धेरै गाडीको बिचबाट म सायद आएछु, मलाई थाहा छैन। धेरैले गाडीको हर्न बजाएँ अनि मलाई भने, "Are you okay?" अनि म के भने त, म कसरी गाडी पार गरेँ मलाई थाहा छैन। अनि म घरमा आएँ, नानीलाई के कुराहरू दिएँ, अनि म एक्लै छु। सिटिङ रुममा एउटा बेड छ, त्यो बेडमा बसेर म रोएँ, म धेरै रोएँ त्यतिखेर, म धेरै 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 रोएँ सायद मैले। तर पनि मेरो भित्र आत्माले चाहिँ प्रभु चाहिँ छैन रहेछ हौ, प्रभुले चाहिँ यो बित्थामा मान्छेले कुरा गरेको रहेछ चाहिँ मैले कहिले पनि भनेन।
त्यतिखेर मलाई यति चाहिँ लाग्थ्यो, म यति घात गरेर रुँदै गर्दा चाहिँ नि मेरो हृदयमा चाहिँ यति चाहिँ भन्थ्यो, आज मैले पुकारेको, मैले पाएको परमेश्वर त साँच्चै नै हुनुहुन्छ भने आज किन यो मेरो आँसु चाहिँ पक्कै देख्नुहुन्छ? म यति धेरै तडपेर म रोइरहेको छु नि, त्यो आँसु चाहिँ प्रभु तपाईँले देख्नु हुँदैछ भने आज मलाई सहायता गर्नुहोस् भन्दै गर्दा तपाईँहरूलाई म एउटा वचनमा लानेछु। यहाँ भजन संग्रह 55:1 के भन्छ भने नि, मेरो प्रार्थना सुनिदिनुहोस् हे परमेश्वर र मेरो विनयबाट मुख नमोड्नुहोस्। मैले यसरी प्रार्थना गर्दै थिएछु, अहिले सोच त। र 2 भन्छ, मतिर ध्यान दिनुहोस् र मलाई जवाब दिनुहोस्, मेरो मनका विचारले म दुखित छु, म व्याकुल छु। हालेलुया। आज यो वचनले के भन्दैछ भन्दाखेरि मैले त्यतिखेर यसरी मैले प्रार्थना गरिरहेको थिएँ, हे प्रभु, हे प्रभु, साँच्चै नै तपाईँ हुनुहुन्छ भने यो दुखेको हृदयमा मलमपट्टि हालिदिनुहोस्। आज म चाहिँ अब चाहिँ म सहनै नसक्ने अवस्थामा छु, किनकि साथमा मेरो छोरी छ। म के गरौँ त है, म के गरौँ, म कहाँ जाउँ? मेरो बस्ने ठाउँ, मेरो स्थान कहीँ पनि छैन। मैले एक्लै काम गर्नु पर्थ्यो। नानी 3.5 वर्षको थियो, नानीलाई मैले डे केयर हालेर काममा जानु पर्थ्यो। आउँदाखेरि नानी एक्लै हुन्थ्यो, अर्काको घरमा हुन्थ्यो। तब म कामबाट आउँथेँ अनि मैले नानीलाई सम्हाल्थेँ। त्यो दिनहरू त्यस्तो थियो। अब मैले काम नगरेर पनि घरबाट तिर्नु पर्थ्यो। अनि त्यो समयमा मैले सोचेँ, साँच्चै नै म आज यति दुःखमा पर्दा मेरो लागि कोही रहेन। फेरि त्यतिखेरसम्म जब मान्छेलाई परिस्थिति आउँछ नि, जब मान्छेलाई जब कष्ट दुःख आउँछ नि, जब मान्छेलाई चाहिँ व्यथाहरूमा भुल्दै मान्छेहरू चाहिँ एउटा वेदनाभित्र पस्दै गर्दा, बिछोडको वेदनामा भित्र पस्दै गर्दा आफूले यति धेरै आशा राखेको, विश्वास गरेको, हामीले आज त्यो मानिसबाट साथ पाउँछु भनेको मानिसहरूले पनि हामीलाई त्यागी पठाउँछ। त्यतिखेर मैले मण्डलीको मेरो एक दुईजना आमाहरू थियो, धेरै मसँग मिल्थे। त्योभन्दा अगाडिसम्म त धेरै फोन गर्थे, बोल्थे, आउँथे, खान्थे है। तर जब मलाई त्यो परिस्थिति आयो नि, तर त्यतिखेर त्यो आमाहरू टाढा भइदियो। यति धेरै मैले फोन गरेँ, कसैले फोन उठाइदिएन। यति धेरै मैले उहाँहरूलाई केही कुरा मेरो पोखाउँछु भनेर मैले आशा गरेँ, उहाँहरूले कसैले फोन उठाइदिएन। मण्डली परिवार कसैले पनि उठाइदिएन, कसै मण्डली परिवार मलाई उत्साह पनि दिएन। म एक्लै छु त्यहाँ। जब म त्यतिखेर म यति धेरै रुँदै गर्दाखेरि मलाई भित्र हृदयमा के भयो भने नि, भित्र हृदयमा अनि मैले आज यति धेरै माया गरेको मान्छे, यति धेरै मैले आशा गरेको मेरो दिदी बहिनी साथीहरू थिए, तर किन आज मलाई यो अवस्थामा छोडेर गए? कि साँच्चै नै प्रभु तपाईँले चाहिँ आज मलाई त्याग्नु भएको हो त भन्ने मैले प्रश्न गरेँ। अनि त्यतिखेर मलाई एउटा कुरा के आयो भन्दाखेरि नि, यशैया 2:22 भन्छ, नाकका प्वालमा सास हुने मानिसमा तिमीहरू भरोसा नराख, किनकि त्यसको मोल नै के छ र। हालेलुया। आज साँच्चै नै जब हामी नाकका प्वाल हुने मानिसहरूमा विश्वास गर्छौँ भने नि तपाईँहरू हामीलाई धोका हुँदो रहेछ। मैले भने त्यो दिनको परिस्थिति, त्यो दिनको मेरो दुखाइ, त्यो दिनमा म टुक्रिँदै गर्दा, जब मेरो म भत्किँदै गर्दा नि परमेश्वरले चाहिँ साँच्चै नै मलाई छोड्नु भएको रहेनछ, तर मेरो साथीहरूले छोडे, मेरो मण्डलीले छोडे। आज मेरो साथमा श्रीमान हुनुहुन्छ। त्यतिखेर साँच्चै नै यति धेरै कुराहरूले मलाई छोडे। अनि म रुँदै गर्दा चाहिँ मैले भने, साँच्चै नै मेरो अनुहारमा मलाई यो मेरो फेसमा, मेरो दिमागमा चाहिँ नानीलाई चाहिँ देखाइरहने। आज म साँच्चै नै यो कुराले म तलमाथि केही भयो भने त मेरो नानी चाहिँ कसले हेर्छ, मेरो नानीलाई चाहिँ कसले सम्हाल्छ भन्ने भयो। फेरि पनि नानीलाई हातमा राखेर रुएँ। म त्यति धेरै रुएँ, यति धेरै रुएँ, खाटमा हात राखेर म रुइरहेको छु। बाहिर हेर अन्धकार छ, घाम त लागिरहेछ तर अँध्यारो छ, भित्र कोठा हेर अँध्यारो छ। त्यो अँध्यारो जीवनहरू चाहिँ मैले धेरै अगाडि भोगेर आएकै हो, तर पनि त्यो दिन चाहिँ धेरै दर्दनाक अवस्था थियो। सायद मैले सोचेँ त्यो दिन चाहिँ अन्तिमकै दिन थियो कि के हो भन्ने पनि सोचेँ। तर मलाई मनमा भन्छ, तैँले प्रभुलाई चिनेको छस् नि, त रुइरहेको, तेरो तडपिरहेको हृदय, तेरो भाँचिरहेको हृदयमा त परमेश्वरले मलमपट्टि गर्नुहुन्छ नि, तैँले विश्वास गरेको खै त भन्ने हुँदै गर्दा चाहिँ मलाई एउटा वचन प्रभुले त्यतिखेर देखाउनु भयो। तपाईँहरूलाई लुका 17:6 म हेर्न चाहन्छु। यसले भनेको छ, प्रभुले भन्नुभयो, तिमीहरूमा राईको दाना जति पनि विश्वास भएदेखि तिमीहरूले यस किम्बुको रुखलाई तँ उखालेर समुद्रमा रोपिन जा भन्यो भने त्यसले मान्नेछ। मलाई त्यो अवस्थामा यो कुरा आयो, तँ यति धेरै रुँदैछस्, तँ यति धेरै तडपिँदैछस्, तँ भत्किँदैछस्, तँ एक्लै छस्, तँ साथमा नानीसँग छस्, जताततै अन्धकार छ, अँध्यारो छ, तर तैँले विश्वास गरेको खै त भनेको छ त परमेश्वरको वचनमा त। राईको दाना जति मात्र, राईको दाना कति धेरै सानो हुन्छ तपाईँ हामीलाई थाहा छ, परमेश्वरले राम्रो दृष्टान्त दिनुभएको छ। अनि त्यो राईको दाना जति नै तैँले विश्वास गरेको थिइस् भने त तेरो सबै त्यो भत्किँदै गरेको, तेरो दुख्दै गरेको, अनि त्यो टुक्रिँदै गरेको कुराहरू त भत्केर जानेछ त, तर तैँले खै त विश्वास गरेको? साँच्चै नै मैले त्यो वचनलाई हेर्दै गर्दा, यो वचनलाई हेर्दै गर्दा म त्यतिखेर आनन्दै भएँ। साँच्चै नै हो नि, मैले विश्वास गरेको परमेश्वरले चाहिँ हामीलाई कति धेरै माया गर्नुहुँदो रहेछ। अनि फेरि त्यो दिन त म आनन्द भएँ है। अनि फेरि म त्यसको एक हप्ता दिन पछाडि एउटा सपना देखेँ मैले। सपना मैले एउटा सत्य कुरा सपना परमेश्वर वचनले भन्छ सही सपना कुरा बताउनुपर्छ भनिकन एउटा सपना देखेँ। त्यो सपनामा फेरि यति धेरै रुएँ म, यति धेरै रुएँ। त्यो समयमा चाहिँ म रुँदाखेरि चाहिँ मैले सास तान्नु पनि गाह्रो भइरहेको थियो, सास तान्नु एकदमै गाह्रो भइरहेको थियो मलाई। अनि म चाहिँ अब अन्तिम स्थिति हो भन्दै गर्दा चाहिँ म धेरै त्यतिखेर समय त्यो मैले विपनामा रोएको भन्दा पनि म धेरै तडपिरहेको थिएँ, धेरै तडपिरहेको थिएँ। अनि यस्तोमा टिभी पनि थियो अरे मेरो, अनि त्यो टिभीमा चाहिँ क्रुस पनि देखाइराखेको छ होइन। अनि त्यसपछि म रुँदै गर्दाखेरि जब एउटा सिटिङ रुम थियो, त्यो सिटिङ रुममा रोइरहँदाखेरि चाहिँ अचानक तरिकाले दैलोमा, यस्तोमा दैलो थियो मेरो घरको, अनि त्यो दैलोमा चाहिँ यस्तो इँडेनीको रूपमा आयो, के आयो मलाई थाहा भएन। त्यो इँडेनीको रूपमा आउँदै गर्दाखेरि चाहिँ एउटा छोरी मान्छेको आवाज आयो, यस्तो हकार्यो मलाई, ए तँ किन रुन्छस्, तँ किन घायल हुन्छस्, तँ किन टुक्रिन्छस्, तैँले जसलाई विश्वास गरेको मानिस थियो नि त्यो तेरो होइन। यसै भने मलाई कहिले पनि म बिर्सिन सक्दिनँ, त्यो मान्छे तेरो होइन, तँलाई त त्योभन्दा अचम्मको कुरा त म दिँदैछु नि, तर खै तैँले विश्वास गरेको? स्टप गर रुनु भने मलाई। यस्तो आनन्द भएर आयो मलाई, यति धेरै आनन्द भएर आयो, यस्तो घुमेर गयो त्यो इन्द्रेणी चाहिँ। तर मैले आँखा आनन्द भएर मैले आँखा ओर्दा त्यतिखेर थिएन त्यो दैलोमा, उज्यालोमा चाहिँ थियो, घाम चाहिँ लागिरहेको जस्तो थियो। जब म बिउजेँ अनि प्रभुलाई धन्यवाद दिएँ, अनि परमेश्वरले मलाई साँच्चै नै कति धेरै माया गर्नुभएको रहेछ। आज मैले आज साँच्चै नै पाएको परमेश्वर चाहिँ महानै हुनुहुँदो रहेछ भन्ने मलाई महसुस भयो। त्यहाँबाट चाहिँ मलाई बिस्तारै बिस्तारै आनन्द हुँदै गयो। मैले कति धेरै पीडालाई पनि मैले त्याग्दै मैले अलिकति बिर्सिँदै जान थालेँ। त्यहाँबाट अब चाहिँ म अगाडि केही नै गर्छु भन्ने विचारले म बढ्दै गएँ। नानीलाई डे केयर लाएर पनि काममा जान्थेँ आउँथेँ है, सबै कुरा सब राम्रै हुँदै गयो। त्यहाँ चाहिँ कस्तो घर थियो भने वरिपरि घर थियो, बिचमा थियो। त्यहाँ चाहिँ ती माथिल्लोपट्टि त्यहीँनिर साइडमा 7-Eleven भन्ने त्यो ग्यास स्टेसन थियो, त्यहाँनिर वरिपरि खालि जाँडसी खाएर बस्ने मान्छे मात्रै हुन्थ्यो। तर प्रभुलाई धन्यवाद, त्यतिखेर नानीहरू म 3 महिना एक्लै त्यो घरमा बस्दा कुनै कुराले छोएन, कुनै कुराले पनि त्यहाँनिर हानि लिएन। तर जुन दिन म भोलि यता हिँड्दैछु है भन्दा गर्दा चाहिँ माथिल्लोपट्टिको घरमा चाहिँ दैलो फोर्यो। पवित्र आत्माले त्यसरी सुरक्षा राख्नुभएको रहेछ मलाई। प्रभुलाई धेरै धन्यवाद भएको होस्। र यसै नै मेरो गवाईलाई तपाईँको साथमा राख्दै म तपाईँहरूलाई यो भन्न चाहन्छु, आज हो हामी हरेक परिस्थितिमा, हरेक दुःख आउँदा, हरेक कष्ट आउँदा, हरेक बाधा आउँदा, हामी आज टुक्रिँदै गर्दा, हामी रुँदै गर्दा, जब तपाईँ र हामी परमेश्वरमाथि भरोसा राख्छौँ नि, तपाईँ र हामीलाई परमेश्वरले निश्चय नै विजय दिनुहुन्छ। आमेन। र प्रभुलाई म धन्यवाद दिन्छु, किनकि परमेश्वरको वचनले यही नै भन्छ, तपाईँ र हामीले गरेको विश्वास चाहिँ हामीले राईको दाना जति मात्र विश्वास गर्छौँ भने प्रभुले कति महान महान काम गर्नुहुँदो रहेछ। हामी आज यहाँ कोही पनि छैनौँ समस्याभित्र नपरेको, हामी सबै समस्याको एउटा परिस्थितिको एउटा छ्याड भएर हामी हिँडेका छौँ। हामीले गत हप्ता मनमाया दिदीको घरमा हामी फास्टिङ प्रार्थना गर्न गएका थियौँ। उहाँ दिदीको पनि परिस्थिति धेरै गाह्रो, उहाँसँग त श्रीमान पनि हुनुहुन्छ, छोराछोरी पनि हुनुहुन्छ।
तर धेरै फरक हुन्छ मान्छेलाई जब परिस्थिति आउँछ। दिदीले यति धेरै उसको उहाँको गवाही भन्दै हुनुहुन्थ्यो, म चाहिँ एउटा सुसाइड गर्ने अवस्थामा नै पुगेका थिएँ, तर प्रभुले मलाई यो यो वचन दिनुभयो भनेर उहाँले वचन पनि देखाउँदै हुनुहुन्थ्यो। हामी धेरै त्यतिखेर उहाँको गवाहीद्वारा हामी पनि उत्साही भयौँ, हामीले उहाँलाई नै उत्साह दियौँ। हामी एकदमै राम्रो प्रार्थना पनि भयो त्यो दिन। त्यसरी नै आज तपाईँ हामी यस्तो परिस्थिति भएर छिर्दैछौँ। हामी एउटा खेदो निन्दाको परिस्थिति, एउटा हामीलाई एउटा बिछोड वेदनाको परिस्थिति, हामीलाई आज रोगले कहिल्यै पनि नछोड्ने रहेछ, हामी त कहिले पनि निको नहुने रहेछौँ, हामी चाहिँ कहिले पनि आज दुःखले नछोड्ने रहेछ भनेर जाँदैछौँ भने तपाईँ र हामीलाई प्रभुले यो कुरा भन्नुहुन्छ। तपाईँलाई म वचनतर्फ लानेछु। यहोशू 1:9, हामी सबैलाई यो वचन थाहा छ, तर यसको रहस्यलाई फेरि भन्छु म, बुझौँ। यहोशू 1:9 यसो भन्छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडर निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन। जब हामी यो परिस्थिति भएर छिर्दै जान्छौँ भने परमेश्वर वचनले मजाले भनेको छ, यहाँ स्पष्ट भनेको छ, किन निराश हुन्छ, किन तँ आज दुःखमा जान्छ, तँ किन दुःख मानिरहेछस्, किन तँ निराश हुन्छ, किन डराउँछस्, किनकि तेरो साथमा म छु, तँलाई मैले आज्ञा गरेको छु भनिकन प्रभुको वचनले भन्दछ। तपाईँ र हामीलाई परमेश्वरले चाहिँ आज यसरी सुरक्षा राख्नुहुन्छ। ओ मलाई यो खेदो निन्दा, हरेक प्रकारको बाधाहरू आए, धेरै प्रकारको बाधाहरू आए, विभिन्न प्रकारको खेदोहरू आए, तर जब हामी परमेश्वरमाथि हामीले भरोसा राख्छौँ, परमेश्वरले चाहिँ तपाईँ र हामीलाई विजय दिनुहुन्छ। जब त्यो विजय त्यो यति मिठो हुन्छ, हामीलाई त्यो खट्नु गाह्रो हुन्छ, त्यो परिस्थितिभित्र हामी पस्दा यति धेरै गाह्रो हुन्छ। तपाईँहरू कल्पना गर्नुहोस्, एउटा श्रीमान नभउँदा, श्रीमती नहुँदा कस्तो होला तपाईँहरू श्रीमान श्रीमती हुनेहरू एकचोटि कल्पना गर्नुहोस्। तर नहोस् यस्तो कुराहरू, कसैको पनि नघटोस् म भन्छु। तर एनिवे परमेश्वरले जब हामी भरोसा राख्छौँ, परमेश्वरले एकदमै असल कुराहरू दिनुहुन्छ। मैले भने साइडमा हामी दुःखलाई खट्नु कति गाह्रो हुन्छ, त्यो परिस्थितिमा अब चाहिँ प्रभु चाहिँ होइन रहेछ, छैन रहेछ, परमेश्वरले त हामीलाई त माया गर्नु भएको रहेछ भन्दै गर्दा नि एक साइड प्रभुलाई भन्नुहोस्, परमेश्वरले एउटा जवाब दिनुहुन्छ। निराश किन हुन्छस्, फिक्री किन गर्छस्, तँलाई मैले साथमा, तेरो साथमा म छु भनिकन प्रभुको वचनले उत्साह दिँदछ। त्यसरी नै म भन्छु आज मण्डली परिवार है, हाम्रो बाबा आमा हुनुहुन्छ, हामी कति आज रोगमा सतेको छ होला। मेरो जीवनमा आज रोगको परिस्थिति छ, किनकि यो परिस्थितिभित्र छिर्दै जाँदा म चाहिँ निको हुँदिनँ होला, मलाई चाहिँ आज साँच्ची नै मैले पाएको परिस्थिति निको हुँदैन कि के हो, साँच्ची नै प्रभु छैन कि के हो भन्दै गर्दा तपाईँहरू प्रभुमा भरोसा राख्नुहोस्, हृदयदेखि प्रभुसँग भन्नुहोस्, हृदयदेखि प्रभुलाई खोज्नुहोस्, तपाईँहरूलाई निको पार्नुहुन्छ, तपाईँहरूले त्यो परिस्थितिबाट छुट्याउनुहुन्छ, गरिबीको परिस्थितिबाट तपाईँले धनी बनाउनुहुन्छ। तर प्रभुलाई चाहिँ खोज्नुहोस्। हामी मुखले मात्र हामी प्रभुलाई पुकार्छौँ भने नि प्रभुले चाहिँ हामीलाई सुन्नुहुन्न। हाम्रो प्रार्थना, हाम्रो हृदयको प्रार्थना चाहिँ स्वर्गीयले सुन्नुपर्छ। आमेन। स्वर्गीयले सुन्नुपर्छ। जब स्वर्गीय उक्रिन्छ तब परमेश्वरले तपाईँ र हाम्रो जीवनमा नै आशिष वर्षाउनुहुन्छ, छुटकारा दिनुहुन्छ, चङ्गाइ दिनुहुन्छ, तपाईँ र हामीलाई परिस्थितिबाट छुट्याउनुहुन्छ, गरिबीबाट तपाईँ र हामीलाई धनी पार्नुहुन्छ। हो आज एकदमै तपाईँ र हामीले गरेको प्रार्थनाद्वारा चाहिँ प्रभुले असल कुराहरू दिनुहुन्छ। अनि त्यसै गरी म आज यसरी उत्साह दिन चाहन्छु, जब हामी साँच्चै नै यो परिस्थितिको खेदो भएर जाँदैछौँ भने नि तपाईँले हामीलाई यशैया 41:9 यसो लेखेको छ, म वचनतर्फ लानेछु। यशैया 41:9, तँलाई मैले पृथ्वीको अन्तादेखि समातेर ल्याएँ र पृथ्वीको पल्लो छेउदेखि तँलाई बोलाएँ। मैले भने तँ मेरो दास होस्, मैले तँलाई छानेको छु र तँलाई इन्कार गरेको छैन। आमेन। यहाँ भनेको छ आज तँलाई मैले, तपाईँ अनि हामीलाई चाहिँ परमेश्वरले चाहिँ पृथ्वीको पल्लो छेउदेखि अन्तादेखि त समातेर ल्याउनु भएको छ र पृथ्वीको पल्लो छेउदेखि तपाईँ र मलाई चाहिँ बोलाएको छ। कारण किन तपाईँ र हामीले जब खोज्छौँ नि हृदयदेखि, हामीलाई शरीरमा पक्रेर होइन, हामी जब आत्मा हाम्रो भित्रको हृदय जब हाम्रो परिस्थितिभित्र पस्दा, जब हामीलाई दुःख भएर जाँदै गर्दा जब हामी परमेश्वरलाई खोज्छौँ भने चाहिँ उहाँले चाहिँ हामीलाई त्यसरी ल्याउनु हुँदो रहेछ। मैले अघि पनि भने, परिस्थितिभित्र हामी त्यो कष्टभित्र हामी नपसेको कोही पनि छैन होला। तर जब मानिसलाई कठिनाइ अवस्था आउँछ नि, सहनै नसक्ने अवस्था आउँछ नि, जब दुःखको कुरा आउँछ नि, त्यतिखेर तपाईँ र हामीले परमेश्वरलाई खोज्छौँ भने चाहिँ प्रभुको वचनले भनेको छ यशैया 41:9 तँलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याएँ, पृथ्वीको सबै कुरादेखि तिमीलाई मैले समातेर ल्याएँ। त्यो पृथ्वीको पल्लो छेउदेखि भनेको नि कुना कप्चादेखि तिमीलाई मैले तँलाई मैले बोलाएँ, त्यो ठाउँदेखि तिमीलाई मैले बोलाइरहेछु। जब हामीलाई परिस्थिति आउँछ, जब हामी रुन्छौँ, जब हामीलाई कष्ट आउँछ, जब हाम्रो हृदय टुक्रिन्छ, दुख्छ नि, अनि त्यतिखेर हामी परमेश्वरसँग हामी पुकारा गर्छौँ नि, उहाँले चाहिँ हामीलाई बोलाइरहेको हुन्छ। किनभने तिमीलाई त मैले त तिमीलाई दास बनाउन लागि पो बोलाएको त। तपाईँ हामी त प्रभुको दास रहेछौँ है, दास बनाउन लागि मैले बोलाएको, किनकि तँलाई मैले छानेको छु, तिमीलाई मैले छाने। तपाईँ र हामीलाई त प्रभुले छान्नु भएको रहेछ। आज हामी यसरी बुझौँ, हामी किन मण्डली आउँछौँ, हामी किन सङ्गति आउँछौँ? प्रभुको वचनले भन्दछ, श्रीमतीको शिर श्रीमान हो, श्रीमानको शिर मण्डली हो, मण्डलीको शिर चाहिँ ख्रीष्ट येशू हो। आमेन। ख्रीष्ट येशूसँग हामी सङ्गति गर्नका लागि आउँछौँ। हामीले कष्टलाई बोकेर आएका छौँ, दुःखलाई बोकेर आएका छौँ, परिस्थितिलाई भित्र हामी भएर आएका छौँ भने हामी चाहिँ शान्तिलाई लिएर जानुपर्दछ, किनकि हामी सङ्गतिमा परमेश्वरसँग सङ्गतिमा छौँ नि त। त्यसरी नै भन्छ, तपाईँ र हामीलाई चाहिँ दास तुल्याउनका लागि तपाईँ र हामीलाई चाहिँ परमेश्वरले चाहिँ एउटा पृथ्वीको छेउ पल्लो छेउदेखि तपाईँ र हामीलाई ल्याउनु भएको छ। तपाईँ र हामीलाई दास, तपाईँ र हामीलाई यसलाई चुनेको छोराछोरी उहाँको काम गर्नका निम्ति। तर जब हामी परिस्थितिदेखि हार्छौँ, जब हामी कष्ट दुःखदेखि हार्छौँ नि, एउटा प्रभुको वचनमा मत्तीको पुस्तकमा ल एउटा दृष्टान्त राम्रो दिएको छ नि, एउटा मलिलो भूमि अनि रुखी भूमि भनेर। जब हामी परिस्थितिदेखि हार्छौँ, जब हामी समस्यादेखि हार्छौँ भने चाहिँ त्यो चाहिँ रुखी भूमि हो। जब हामी त्यहाँनिर उब्जनी हुनै सक्दैनौँ। तर जब हामी परिस्थितिदेखि हामी जित हुन्छौँ नि, जब हामी परिस्थितिबाट, त्यो दुःखको घडीबाट, जब त्यो समस्याहरूबाट हामी उक्लिन्छौँ नि, तब त्यो चाहिँ मलिलो भूमि, जहाँ चाहिँ मल लागेको ठाउँमा धेरै राम्रो उब्जनी दिन्छ, फलहरू दिन्छ। हालेलुया। तपाईँहरूलाई म सत लगिहाल्छु यशैया फेरि त्यही 41:10 यहाँ यसो भनेको छ, यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। हालेलुया। आज यहाँ यसो लेखेको छ यशैया 41:10 जब तपाईँ र हामी डराउँछौँ, जब हामी निराश हुन्छौँ नि, यहाँ यसो भनेको छ, यसैले नडरा किनकि तँसित म छु नि। जब हामी डराउँछौँ, जब हामी निराश हुन्छौँ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। निराश नहौ, प्रभु हाम्रो साथमा हुनुहुन्छ, किनभने तेरो परमेश्वर म हुँ। किन डराउँछस्? किन रोगदेखि डराउँछस्? किन परिस्थितिदेखि डराउँछस्? किन दुःखदेखि डराउँछस्? किन हरेस खान्छस्? तर तेरो साथमा म छु भनिकन प्रभुको वचनले यहाँ लेखिएको भनिएको छ। परमेश्वरको वचन जीवित वचन हो, प्रभुले स्वयं बोल्नुभएको वचन हो, मान्छेले बनाएर बोलेको वचन होइन र मान्छेले लेखेको कुरा पनि होइन। र भनेको छ, म तँलाई बलियो पार्नेछु। जब हामी परिस्थितिदेखि हामी विजय हुन्छौँ, जब हामी त्यो कठिनाइदेखि विजय हुन्छौँ नि, परमेश्वरले तपाईँ र हामीलाई बलियो पार्नुहुन्छ। जस्तो परिस्थिति आए पनि, जस्तो दुःखको घडी आए तापनि हामीलाई सहनु सक्ने आत्मा, एउटा नम्रताको हृदय अनि सहनु सक्ने आत्मा चाहिँ प्रभुले दिनुहुन्छ। त्यो चाहिँ बलियो पार्नु भएको हो। म तँलाई सहायता गर्नेछु। त्यतिखेर परमेश्वरले हामीलाई सहायता पनि गर्नुहुन्छ। अनि मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। जब हामी परमेश्वरलाई भरोसा राख्छौँ, हामी दुःखको घडीमा, जब हामी परिस्थितिको हरेक घडीमा चढ्दै हामी त्यो बाटो भएर जाँदै गर्दा चाहिँ उहाँको दाहिने हातमा तपाईँहरू हामीलाई सम्हाल्नुहुन्छ। उहाँको दाहिने हातमा हामीलाई राख्नुहुन्छ। जब बलियो पार्नुहुन्छ, उहाँले बल, शक्ति, सामर्थ्य दिनुहुन्छ, तब हामी परमेश्वरसँग नजिक हुन सक्छौँ। त्यसैले म भन्छु तपाईँहरूलाई, आज हामी यसरी नै परिस्थितिभित्र छौँ होला, हामीलाई कति दुःखको कुराहरू होला, हामीलाई कति कुरा हाम्रो जीवनमा सहनै नसक्ने कुरा होला, अब त प्रभुले साँच्चै नै मलाई साथ दिनुहुन्न होला भन्ने कुराहरू छौँ भने आज प्रभुसँग नजिक हुनुहोस्। समस्या आइपरे हामी चाहिँ छिट्टो डक्टरलाई हामी पुकारी पठाउँछौँ।
तर प्रभुले भन्नुहुन्छ, तिमीहरूको वैद्य, तिमीहरूको डाक्टर चाहिँ मै हुँ। हामी परमेश्वरमाथि भरोसा राखेर हामी प्रार्थनामा जान्छौँ भने नि प्रभुले त्यतिखेरै निको पार्नुहुन्छ। एउटा छोटो गवाही मात्रै नभएर सत्य कुरा म भनिदिइहाल्नु पर्यो। हिजो अस्तिको दिन मात्रै मेरो छोरीलाई बिहान रातभरि राम्रो सुतेको मान्छे, अनि बिहानखेरि त मम्मी मलाई एकछिन भुँडी पनि दुख्यो अनि मलाई टाउको पनि दुख्यो एकछिनबाट भनेर भने। अनि एकछिनबाट एकदमै छोरी चाहिँ काम्नु थाल्यो, धेरै जाडोले एकदमै त्यो काम्ने ज्वरो भन्छ है, त्यसले काम्न थाले। अनि हामी दुईजना बाबा आमा बसेर जब हामी वर्सिप गर्न थाल्यौँ अनि प्रार्थना गर्न थाल्यौँ अनि छोरीले पनि उठेर म चाहिँ यीशुको रगतद्वारा म निको भएको छु। अनि नानीले जब त्यो कुरा घोषणा गरे ऊ त्यतिखेरै काम्न छोडे। आमेन। त्यतिखेरै काम्न छोडे, उसलाई ज्वरोले पनि छोडे। मैले दबाई एकचोटि दिएँ, भरे त्यो भरे पछि अलिकति ज्वरो नै आएको देखेर चाहिँ मैले यीशुको रगत लगाइकन यो दबाई चाहिँ माध्यम हो, निको पार्ने चाहिँ परमेश्वर हुनुहुन्छ भनिकन विश्वासको साथ मैले दिएँ। दिनभरि चाहिँ ऊ रेस्ट गरेँ त हिजोदेखि एकदमै चङ्गाइ भयो। अघि बाटोमा आउँदा भन्दै थिएँ मेरो छोरी, म कति छिटो निको भएँ, प्रभुले चाहिँ कति धेरै चङ्गाइ गर्नुहुँदछ मम्मी पापा भन्दै थिएँ। यस, हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ। हामीले भरोसा गरौँ, परमेश्वरमाथि आशा गरौँ, परमेश्वरमाथि हामी विश्वास गरौँ, हामी हरेस नखाउँ, किनकि परमेश्वरले तपाईँ र हामीलाई चाहिँ बलियो पार्नुहुन्छ। आमेन। तपाईँहरूलाई म वचनमा लानेछु फेरि। अय्यूब 36:11 मा, 36:11 ले यसो भनेको छ, यदि तिमीहरूले उहाँको कुरा सुने भने तिमीहरूले आफ्ना बाँकी दिन उन्नतिमा र आफ्ना वर्ष सुख शान्तिमा बिताउनेछन्। आमेन। यदि तपाईँ र हामीले परमेश्वरको वचनलाई सुन्यौँ र पालन गर्यौँ भने तपाईँ र हामीले जब त्यो दिनहरूमा जब कष्ट दुःख पीडा आउँदा, जब हामीलाई परिस्थिति आउँदा, जब हामीले परमेश्वरमाथि भरोसा राख्छौँ भने, जब हामी परमेश्वरलाई हामी पुकारा गर्छौँ भने चाहिँ हामीले सुखको दिनहरू, उन्नतिको दिनहरू देख्ने रहेछौँ। त्यो वर्षाहरू वर्षेको हामी देख्ने रहेछौँ। अनि यो चाहिँ जब परमेश्वरको वचनले तपाईँ र हामीलाई सिकाएको छ, हो हामीलाई आयो खेदो आयो होला, निन्दा आयो होला, अनि विभिन्न प्रकार परिस्थितिभित्र हामी रोग बिरामी पनि आयो होला, हामीलाई एउटा बिछोड वेदनाको कुराहरू पनि आयो होला, हामीलाई विभिन्न प्रकारको कुराहरू आयो होला। तर नो म्याटर, किन परमेश्वरको वचनले भन्छ, I am the God, I am always with you. आमेन। म गड, म तिमीहरूको साथमा सधैँ हुनेछु। तर भरोसा गर, आशा गर, परमेश्वरमाथि विश्वास गर, प्रभुले चाहिँ असल कुराहरू दिनुहुन्छ। हालेलुया। अब मैले अन्तिम भर्सलाई भनेछु, हामीलाई सबैले जानेको वचन, तर अझै यो वचनले चाहिँ परिस्थितिभित्र पस्नेहरूको लागि, परिस्थितिको गहिराइमा भएर कष्टलाई भोगेर जानको लागि वचनले चाहिँ टाढा एउटा सन्ताउना दिन्छ है त। यूहन्ना 16:33 यसो लेखेको छ, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। आज संसारमा तपाईँ हामीलाई सङ्कट आउँछ, बाधा आउँछ, विभिन्न प्रकारको खेदो निन्दा आउँछ, आज विभिन्न प्रकारको हामीलाई कष्टहरू आउँछ। तर हामीले जब साहस गर्छौँ, आँट गर्छौँ, जब हामी हिम्मत गर्छौँ भने नि परमेश्वरले तपाईँ र हामीलाई चाहिँ एउटा संसारलाई जित्ने अधिकार पो दिनुभएको छ त। तर हामी चाहिँ साहसी हुनु पर्यो, हामी चाहिँ डराउनु पर्यो। मलाई त कष्ट आयो, मलाई दुःख आयो, मलाई चाहिँ पीडा आयो, मलाई चाहिँ आज यो समस्या आयो भनेर हामी हरेस कहिले नखाउँ। खाइनँ, म पनि कहिले पनि खाइनँ। म यही भन्छु, परिस्थितिभित्र जब गुज्रेर जान्छौँ नि, जब कष्टको दुःखमा भएर जान्छौँ नि, परमेश्वरदेखि नजिक हुन सकिँदैन। तर जब त्यो कुरालाई हामी जितेर जान्छौँ, जब त्यो कुरालाई हामी नाघेर, जब त्यो कुरालाई चाहिँ हामी कुल्चेर जान्छौँ र प्रभुसँग हामी भरोसा राख्छौँ भने प्रभुले त्यो निश्चय नै त्यो दिन दिनुहुन्छ। आज त्यो विजयको दिन दिनुभएको छ। यसमा सपोर्ट मण्डली परिवारको प्रार्थना, मेरो भाइ बहिनी नानीहरूको प्रार्थना, उहाँको सहायताले गर्दा आज मैले असल दिनलाई देख्न पाएको छु। मैले असल श्रीमान पाएको छु। आमेन। असल छोरी पाएको छु, असल परिवार पाएको छु। ममा त्यस्तो कुनै पनि दुःखको कुराहरू भए तापनि म सहन सक्ने एउटा म त्यो कुरालाई म एउटा कुल्चिन सक्ने छोरी म त्यतिसम्म हुन सकेको छु भनिकन म आफैले आफैलाई पनि यो साहस गर्न सकेको छु। तपाईँहरू हामीलाई आज एउटा परिस्थितिलाई जित्ने मात्रै होइन, तर संसारलाई जित्ने अधिकार चाहिँ प्रभुले दिनुभएको छ। हालेलुया।